म मुक्तक नै वाचन गर्छु। मुक्तक विभिन्न विधामा लेखिन्छ, तर मैले रमाइलो खालको प्रस्तुत गर्ने सोच गरेको छु अहिले। नलगाई चिप्लो नरम बनाउने कुरा गाह्रो हुने रहेछ। नलगाई चिप्लो नरम बनाउने कुरा गाह्रो हुने रहेछ। नदुखाई आरामले छिराउन कुरा गाह्रो हुने रहेछ। नलगाई चिप्लो नरम बनाउने कुरा गाह्रो हुने रहेछ। राम्रो नदुखाई आरामले छिराउन कुरा गाह्रो हुने रहेछ। राम्रो अनुभव र सिप नहुनेले रक्ताम्य बनाइदिन्छन्। नलगाई चिप्लो नरम बनाउने कुरा गाह्रो हुने रहेछ। नदुखाई आरामले छिराउन कुरा गाह्रो हुने रहेछ। राम्रो अनुभव र सिप नहुनेले रक्ताम्य बनाइदिन्छन्। नजान्ने हो भने लगाउनलाई चुरा गाह्रो हुने रहेछ। के सम्झन्छ टुप्पोमा पुगेपछि फेद बिर्सन्छ। के सम्झन्छ टुप्पोमा पुगेपछि फेद बिर्सन्छ। थोरै कमायो कि स्वाङ पार्छ त्यसै सन्कन्छ। के सम्झन्छ टुप्पोमा पुगेपछि फेद बिर्सन्छ। थोरै कमायो कि स्वाङ पार्छ त्यसै सन्कन्छ। उहिले दिशा गरेर ढुङ्गाले पुछी हिँड्ने मुलाले, उहिले दिशा गरेर ढुङ्गाले पुछी हिँड्ने मुलाले अहिले टिस्यु पेपर समेत नरम र खस्रो बन्छ। अहिले टिस्यु पेपर समेत नरम र खस्रो बन्छ। धन्यवाद।